नेपाली कांग्रेसले आगामी भदौ अन्तिम साता 15औं महाधिवेशन गर्ने तयारी गरेको छ। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा मंगलबार बसेको केन्द्रीय कार्यसमिति बैठकमा सभापति थापाले भदौ अन्तिम साता महाधिवेशन गर्ने कार्यतालिका प्रस्ताव गरेका हुन्। प्रस्तावमा चैतबाट महाधिवेशन प्रक्रिया सुरु गरी भदौ मसान्तमा सक्ने उल्लेख छ। गत पुसमा कांग्रेसको विशेष महाधिवेशन भएको थियो। विशेष महाधिवेशन भएको एक वर्षभित्र नियमित महाधिवेशन गर्नुपर्ने कांग्रेसको विधानमा व्यवस्था रहेको छ, जसका लागि क्रियाशील सदस्यता वितरण र 21 चैतदेखि चैत मसान्तसम्म अद्यावधिक विशेष अभियान चलाउने तयारी छ। 1 वैशाखदेखि वैशाख मसान्तसम्म 6743वटै वडाबाट क्रियाशील सदस्यता वितरण र अद्यावधि गर्ने, प्रत्येक व्यक्तिले आफू सदस्यता भएकै वडाबाट सदस्यता अद्यावधि गर्नुपर्नेछ। जेठ मसान्तसम्म सदस्यता विवरण केन्द्रमा पठाइसक्नुपर्नेछ भने 15 असारसम्म केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरी टुङ्ग्याउने तयारी कांग्रेसको छ। दिउँसो पार्टीको केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्ने क्रममा सभापति गगन कुमार थापाले अब पार्टीको सिंगो पंक्ति महाधिवेशनतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिए। महाधिवेशनको गाडी आफूले हाँकेको र अब त्यो गाडी पछि नहट्ने उनले जिकिर गरे। अब हुने महाधिवेशनमा सहभागी हुने क्रममा को विशेष महाधिवेशनमा सहभागी भयो वा को भएन भन्ने कुरालाई लिएर मनमा राख्न नहुने पनि बताए। एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो, हामीले निर्वाचनमा भाग लियौं, विशेष महाधिवेशन अगाडि पछाडि कसैले भाग लियो कसले लिएन भन्ने कुरा सकियो, उनले भने। महाधिवेशनमा कसैलाई पनि पूर्वाग्रहको रूपमा हेर्न नहुने र आफूले सबैलाई सहभागी गराएर अघि बढ्ने सभापति थापाको भनाइ छ। मैले सभापतिको रूपमा गाडी हाँकेको छु, अब यो गाडी रोकिँदैन। मैले भने यो गाडीमा अब को विशेष महाधिवेशनमा हुनुहुन्थ्यो र को हुनु हुँदैन थियो भन्ने कुराबाट कुनै पूर्वाग्रह पनि हुँदैन। सभापति थापाले भने मैले उपसभापति र केही नेताहरूसँग आग्रह पनि गरेको छु, हामी सबैलाई सहभागी गराएर त्यसलाई अघि बढाएर लैजान्छौँ। थापाले आफ्नो पार्टीलाई निर्वाचनभन्दा फराकिलो दायरामा राखेर हेर्नुपर्ने टिप्पणी गरे। सभापति गगनले महाधिवेशनको गाडी नरोकिने बताइरहँदा देउबा पक्षले भने अहिले महाधिवेशन प्रक्रिया नै अघि बढ्न नसक्ने बताएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले अदालतमा विचाराधीन पार्टीको आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभई कांग्रेसको नियमित महाधिवेशन गर्न नहुने बताएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेकै दिन मंगलबार देउबा पक्षका नेता श्यामकुमार घिमिरेले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा जाने पक्षमा आफूहरू नरहेको प्रतिक्रिया दिएका हुन्। नेपाली कांग्रेसका निवर्तमान सांसद समेत रहेका घिमिरेले अदालतको फैसलापछि जुन पक्षले आधिकारिकता पाए पनि नियमित महाधिवेशन सम्पन्न गरेर अघि बढ्नुपर्ने जिकिर गरे। उनले कांग्रेसका दुवै पक्ष एक भएर अघि बढ्नुको विकल्प नरहेको समेत बताए। नेता घिमिरेले नेपाली कांग्रेसका आधिकारिकता सम्बन्धी मुद्दामा छिटो फैसला गर्न पनि सर्वोच्च अदालतलाई दबाब दिए। नेता घिमिरेले सर्वोच्च अदालतले जनतामाथिको विश्वास आर्जन गर्न पनि सो मुद्दाको फैसला तत्काल गरेर अघि बढ्नुको विकल्प नरहेको समेत बताए। उनले देउबालाई बेवास्ता गरेर जाँदा निर्वाचनमा नेपाली कांग्रेसले लज्जास्पद हार बेहोर्नु परेको आरोप समेत लगाए। यता गगनले आफ्नो पार्टी आउनुभन्दा अघि निर्वाचन नआएको र निर्वाचनमा लड्नकै लागि भनेर मात्रै पनि पार्टी स्थापना नभएको जिकिर गरे। के निर्वाचन नै सबै कुरा हो? के निर्वाचनको केही सन्दर्भ 2074 को प्रतिकूल अवस्था पनि हामीले बेहोरेकै हो? थापाले भने नेपाली कांग्रेस पार्टी स्थापना भएको बेलामा त कुनै बेला निर्वाचन हुन्छ, निर्वाचनमा जित्छौँ भनेर पार्टी स्थापना भएको पनि होइन। हाम्रा पार्टीका नेताहरूले पार्टी बनाउने बेलामा त यो पार्टी निर्वाचनभन्दा फराकिलो छ। गगन थापाले जसले निर्वाचनमा मत नमागेको हो उसलाई विशेष महाधिवेशनको महत्व थाहा नहुने पनि दावी गरेका छन्। राजीनामा अस्वीकृत भएपछि मंगलबार केन्द्रीय समिति बैठकमा सहभागी हुँदै सभापति थापाले आफ्नो जवाफदेहिता ठानेर राजीनामा दिएको बताएका हुन्। जसले मत माग्नु भएन वा भोट हाल्न जानु भएन उहाँहरूलाई थाहा हुने कुरा भएन। सभापति थापाले भने जो साथी लाग्नुभयो उहाँहरूको सुझाव मेरो लागि शिरोधार्य हुने नै भयो। जो निर्वाचनमा खटिएर लागे उनीहरूको सुझावका आधारमा जिम्मेवारीमा फर्किएको उनले बताए। आफूले राजीनामा स्वीकृत होस् नै भन्ने चाहेको पनि उनले बताए। उनले भने मैले गरेको निर्णय र निर्णयपछिको अर्को निर्णयले यो अध्याय सकियो। आफूले निर्वाचन लगत्तै राजीनामा दिन चाहे पनि केही प्राविधिक कारणले आफू रोकिएको सभापति थापाले बताए। विशेष महाधिवेशनपछि सभापतिको निर्णयको आधारमा निर्वाचनका प्रक्रिया पूरा गर्ने मेरो कर्तव्यभित्रको कुरा थियो। 3 गते मैले सबै काम टुङ्ग्याएर राजीनामा दिएको थिएँ, सभापति थापाले भने। यस्तै थापाले पूर्व सभापति शेरबहादुर देउवाले पार्टीका उम्मेद्वारलाई भोट नमागेको प्रति असन्तुष्टि जनाएका छन्। देउवाकै झोला बोकेर हिँडेकाहरूलाई उम्मेद्वार बनाएको क्षेत्रमा समेत गएर भोट नमागेको भन्दै असन्तुष्टि जनाए।
उनले भने, एउटा क्षेत्रमा 5-6 पटक उम्मेद्वार भएको नेता मसँग असन्तुष्टि होला, तर त्यही क्षेत्रमा आफू उम्मेद्वार बन्दै गर्दा झोला बोकेर हिँडेको साथी उम्मेद्वार बन्दै गर्दा एकपटक निर्वाचन क्षेत्रमा टेक्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रमा एकपटक मत माग्नु पर्दैन। देउबाको गृह जिल्ला डडेलधुरामा उनी निकट नेता नैनसिंह महर उम्मेद्वार बनेका थिए, तर देउबा भोट हाल्न समेत नगई सिंगापुर उडेका थिए। उनले आफू 5-6 पटक उम्मेद्वार भएको क्षेत्रमा मत माग्दिनु पर्ने कर्तव्य हो कि होइन भन्दै प्रश्न गरे। यस्तै उनले भदौ 24 गते नेताका घरमा भेटिएका पैसाबारे अनुसन्धान हुनुपर्ने बताएका छन्। जेएनजी आन्दोलनका क्रममा भदौ 24 गते नेताका घरमा भेटिएका पैसाको कानून सम्मत अनुसन्धान हुनुपर्छ। सभापति थापाले भने, अनुसन्धान गर्ने विषय सार्वजनिक खपतको विषय मात्रै हुनुहुन्न, निष्कर्ष निकालिनुपर्छ। जेएनजी आन्दोलनका क्रममा भदौ 24 गते कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबाको बुढानीलकण्ठस्थित घरमा आन्दोलनकारीले आगजनी गरेका थिए। देउबा र कांग्रेसकी तत्कालीन केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबामाथि आन्दोलनकारीले सांघातिक आक्रमण गरेका थिए। आगजनीका क्रममा त्यहाँ पैसा जलेका भिडियो सार्वजनिक भएका थिए। कांग्रेसका अर्का नेता दीपक खड्काको बुढानीलकण्ठस्थित घरमा पनि आगजनी गरिएको थियो र त्यहाँ पनि पैसा जलेको भिडियो सार्वजनिक भएका थिए। सभापति थापाले अख्तियारको दुरुपयोग र नीतिगत भ्रष्टाचारका विषयमा पनि तथ्यसंगत छानबिन गरिनुपर्ने बताए। यस्तै उनले सुविधाजनक ढंगबाट 5 वर्षका लागि सरकार सञ्चालन गर्ने म्यान्डेट प्राप्त गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई बधाई एवं शुभकामना व्यक्त गरेका छन्। सभापति थापाले रास्वपा र नेतृत्वलाई बधाई दिएका हुन्। साथै उनले संविधान र नौजवानहरूको विद्रोहको मर्म अनुसार काम गर्ने कुरामा शुभेच्छा पनि प्रकट गरे। यो निर्वाचनबाट सुविधाजनक ढंगबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट प्राप्त भएको छ, म पार्टी र व्यक्तिगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्वलाई बधाई दिन चाहन्छु। थापाले भने, संविधानको मर्म र भावना अनुसार नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गर्नुहुन्छ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु।